नमस्ते, म ध्रुव श्रेष्ठ फेरि यहाँ उपस्थित भएको छु एउटा भिडियो लिएर तपाईँहरूको लागि। स्पेसली यो भिडियो चाहिँ मैले अहिले भर्खरै सम्पन्न भएको सी एक्जाम 2082को ग्रामरको पार्ट मात्र सल्युसन गर्नको लागि मैले यो भिडियो बनाएको छु, अहिले बनाउन लागिरहेको छु। त्यस कारणले यो जो विद्यार्थीहरू यो अहिलेको सी एक्जाममा, रेगुलर एक्जाममा सफल भएनन् अथवा उनीहरूलाई चाहिएको ग्रेड आइएन र अब फेरि पुनः परीक्षा दिँदैछन्, ती विद्यार्थीहरूको लागि स्पेसल्ली विशेष गरी ग्रामरको क्वेसनमा चाहिँ यो भिडियो उपयुक्त हुन्छ होला भन्ने मैले आश लागेको छ, आशा गरेको छु र ती विद्यार्थीहरू समक्ष तपाईँहरूले यो भिडियो पुर्याइदिनु होला। स्पेसली ग्रामर क्वेसन सल्युसनको विषयमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ टिप्स भनौँ, सल्लाह चाहिँ म दिन चाहन्छु। धेरै बच्चाहरू, धेरै विद्यार्थीहरू ग्रामर एक त विक नै हुन्छ, कमजोरी हुन्छ, त्यसमा पनि उनीहरूले चाहिँ टाइम म्यानेजमेन्ट अलि राम्रो हुँदैन, टाइम म्यानेजमेन्ट गर्न सक्दैनन्, जसले गर्दा कति ग्रामर क्वेसनहरू चाहिँ उनीहरूले सल्भ नगरिकनै सिद्ध्याएर छोडिदिनु पर्ने अथवा खाली छोडिदिनु पर्ने, कापी खाली बुझाइदिनु पर्ने, आन्सर सिट खाली बुझाइदिनु पर्ने अवस्था आउँछ। त्यस कारणले विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले धेरै टाइम वेस्ट अथवा धेरै समय खर्च ग्रामरको क्वेसन रिराइट गर्नमा चाहिँ नगर्नुहोस् है। किनभने कुनै पनि क्वेसनमा जबसम्म तपाईँलाई रिराइट भनेर चाहिँ भनेको हुँदैन तबसम्म तपाईँले त्यो प्रश्न फेरि सारिरहनु पर्दैन। तपाईँले 10वटा प्रश्न सार्दाखेरि कम्तीमा पनि स्लोली लेख्दाखेरि एउटा प्रश्नलाई 1 मिनट वा आधा मिनट समय दिनुभयो भने पनि, लगाउनु भयो भने पनि तपाईँको 10वटा प्रश्न सार्दाखेरि 5 मिनट समय जान्छ। 5 मिनट समय भनेको परीक्षाको लागि 3 घन्टाको समयमा चाहिँ 5 मिनट भनेको धेरै महत्त्वपूर्ण कुरा हो। 5 मिनटमा तपाईँले एउटा एसे लेखेर भ्याउनुहुन्छ जसले 10 नम्बर कभर गर्न सक्छ अथवा 8 नम्बर कभर गर्न सक्छ। सो विशेष गरी यो सी परीक्षाको इङ्ग्लिस क्वेसनमा चाहिँ question number 9 and question number 10, question number 9 र 10मा चाहिँ ग्रामर रहेको छ हैन। तपाईँको 9 नम्बर क्वेसनमा 6 नम्बरको फुल मार्क्स 6 को ग्रामर रहेको छ भने 10 नम्बर क्वेसनमा फुल मार्क्स 5 को ग्रामर रहेको छ। त्यस कारणले यो ग्रामर क्वेसनहरूमा चाहिँ तपाईँले मलाई जहाँसम्म लाग्छ पुरै प्रश्न फेरि सारिरहनु पर्दैन, एक्सेप्ट क्वेसन ट्यागको हकमा चाहिँ है। क्वेसन ट्यागमा चाहिँ जस्तो तपाईँको क्वेसन नम्बर 9 को एमा क्वेसन ट्याग छ, त्यो क्वेसन ट्यागलाई चाहिँ तपाईँले क्वेसन पनि सार्नुहोस् अनि त्यसमा ट्याग लेख्नुहोस् हैन। क्वेसन ट्यागमा चाहिँ ट्याग मात्रै भएको भन्दा क्वेसन सहित ट्याग भएको, स्टेटमेन्ट एन्ड ट्याग दुइटै भएको राम्रो देखिन्छ। एक्जामिनरले पनि सजिलैसँग चाहिँ त्यसको आन्सर पत्ता लगाउन सक्छन् हैन, हेर्न सक्छन् जसले पनि। भने अरू क्वेसनहरू चाहिँ तपाईँले सारिरहनु पर्दैन। जस्तो मानौ फर इक्जाम्पल 9 को बीमा सी लाइक्स इङ्ग्लिस मुभिज भनेर चेन्ज इन्टु नेगेटिभ भनेको छ भने अब यो सी लाइक्स इङ्ग्लिस मुभिज यो क्वेसन पनि सारिरहनु तपाईँले पर्दैन। तपाईँले सिधै के लेख्नु भने 9 बी हैन आन्सर लेखिदिनुहोस्, त्यसपछि 9 सी आन्सर लेखिदिनुहोस्। जस्तो 9 बीमा सी लाइक्स इङ्ग्लिस मुभी यो स्टेटमेन्ट पोजिटिभमा छ, तपाईँलाई नेगेटिभमा लैजा भनेको छ। अब नेगेटिभमा कसरी लैजाने भन्ने कुरा अहिले बिस्तारै हामी कुरा गरौँला। सो फर्स्ट अफ अल मैले चाहिँ के को कुरा गर्न खोजिरहेको छु टिप्स भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि ग्रामरको क्वेसनलाई फेरि कपीमा रिराइट गर्ने काम चाहिँ नगर्नुहोस् जबसम्म कम्पलसरीली रिराइट भनेको हुँदैन है। जस्तो क्वेसन नम्बर 10मा पनि तपाईँको rewriting the text is not necessary भनेको छ। तपाईँको एकदम समय बचाउनलाई यहाँ इन्स्ट्रक्सनै दिएको छ कि रिराइट गर्नु पर्दैन भनेको छ। अब यो हेर्नुहोस् त, तपाईँको क्वेसन नम्बर 10मा एउटा लामो स्टोरी छ, त्यो स्टोरीमा चाहिँ बेस्ट वर्डहरू ब्राकेटबाट छान्नुपर्ने भनेको छ। तपाईँले त्यो पुरै लामो स्टोरी लेख्न थाल्नुभयो भने कपीमा के भन्छ त, तपाईँको 20 मिनटभन्दा समय चाहिँ त्यही रिराइट गर्दैमै जान्छ, पुनर्लेखन अथवा सार्दैमा जान्छ। त्यस कारणले क्वेसन सार्ने काम चाहिँ ग्रामरमा नगर्नु होला, एक्सेप्ट क्वेसन ट्यागको हकमा चाहिँ है। यो भयो तपाईँहरूलाई समय बचाउनको लागि एउटा सानो जानकारी, एउटा छोटो जानकारी। त्यस कारणले जबसम्म रिराइट the following भनेको हुँदैन, कुनै पनि क्वेसनमा रिराइट the following भनेको छैन भने त्यो पुरै क्वेसन सारेर बसेर चाहिँ समय बर्बाद चाहिँ नगर्नु होला है।
यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यो यो grammar question number 9 and 10 SEE exam 2082 मा पनि यही लागू हुन्छ। तपाईँले पुरै प्रश्न सारेर बस्ने काम चाहिँ नगर्नुहोला है त। ल, अब म तपाईँलाई चाहिँ यो question one by one deal गर्छु। क्वेसन नम्बर 1, सबभन्दा पहिला तपाईँले एन्सर लेख्दाखेरि चाहिँ अब जस्तो क्वेसन नम्बर 9 छ, होइन? यो क्वेसन नम्बर 9 मा ग्रामर छ, यहाँनिर 9 लेख्नुहोस्, होइन? सरी, यो मार्करले लेखेन। So I'm gonna write it here. तपाईँले कतिको देख्न सक्नुहुन्छ मलाई थाहा छैन, यो अलि साइनी भइरहेको छ यो बोर्ड। 9A भयो, होइन? 9A मा चाहिँ के छ भन्दाखेरि तपाईँको "The students played well, add a question tag" भनेको छ, होइन? "Students played well, question tag." So question tag add गर्नुभन्दा पहिला तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो स्टेटमेन्ट कुन टेन्समा छ, होइन? प्लेड वेल, अब यो स्टेटमेन्ट भयो, "The students played well." अब तपाईँले बुझ्नुपर्ने हुन्छ, कुनै पनि क्वेसन ट्याग लाँदाखेरि यदि स्टेटमेन्टमा अक्जिलरी भर्ब छ भने त्यो एक्जिलरी भर्ब नेगेटिभ हुँदा क्वेसन ट्याग पोजिटिभ हुन्छ। स्टेटमेन्टमा एक्जिलरी भर्ब पोजिटिभ छ भने क्वेसन ट्याग नेगेटिभ हुन्छ। त्यो एकदमै सामान्य सामान्य रुल हो क्वेसन ट्यागको, होइन? तपाईँले र अर्को कुरा, अब यदि यो एक्जिलरी भर्ब छैन भने, त्यो स्टेटमेन्टमा मेन भर्ब छ भने तपाईँले चिन्नु पर्यो मेन भर्ब कुन टेन्समा छ त। जस्तो यो स्टेटमेन्टमा the students played वेलमा चाहिँ प्लेड मेन भर्ब छ, यसमा एक्जिलरी भर्ब छैन, होइन? सो यो प्लेड कुन टेन्समा छ त? पास्ट टेन्समा छ, होइन? प्ले, प्लेड, प्लेड, यो रेगुलर भर्ब हो। रेगुलर भर्बको पास्टमा जाँदाखेरि इडी इडी लाग्छ, त्यो तपाईँलाई थाहै छ, होइन? अब चाहिँ हामीले यसमा के हेर्नु पर्यो भने टेन्स अनुसारको चाहिँ चेन्ज गर्नु पर्यो। यसमा चाहिँ हामीले एक्जिलरी भर्ब छैन। That is why you need to find out the main verb. The main verb here is played. अब प्लेड कुन भर्ब हो त? Verb two. That means the sentence past टेन्समा छ। तपाईँले टेन्सको रुल पढ्दाखेरि अथवा मेरो पुरानो भिडियोहरू पनि हेर्नु होला, जहाँ मैले टेन्सको रुल, सिम्पल पास्ट टेन्सको पनि पढाएको छु, त्यसमा भनेको छु। सो यदि स्टेटमेन्ट पास्ट टेन्समा छ भने क्वेसन ट्यागमा हामीले के युज गर्नु पर्यो त? एक्जिलरी भर्ब did ल्याउनु पर्यो, होइन? र अनि अर्को कुरो के पनि थाहा पाउनु पर्यो भन्दाखेरि यो स्टेटमेन्ट नेगेटिभमा छ कि पोजिटिभमा छ। सो क्वेसन ट्यागको एकदम सिम्पल फर्मुला रुल भनेको हो त, स्टेटमेन्ट पोजिटिभ छ, ट्याग नेगेटिभ हुन्छ। स्टेटमेन्ट नेगेटिभ छ, ट्याग पोजिटिभ हुन्छ, होइन त? सो यो स्टेटमेन्ट पोजिटिभमा छ, किनभने यहाँ नेगेटिभ जनाउने कुनै पनि वर्ड छैन, होइन? न त त्यसमा चाहिँ नट लागेको छ अथवा न कुनै नेगेटिभ जनाउने वर्डहरू छन्। So that it's a positive statement, obviously. अब स्टेटमेन्ट पोजिटिभ भएपछि ट्याग के हुने भयो त? नेगेटिभ ट्याग हुने भयो। सो नेगेटिभ ट्याग बनाउनको लागि हामीले अब के गर्नु पर्यो भन्दा यो भर्ब टू भएको हुनाले यसको भर्ब टूको नेगेटिभ के हुन्छ त भन्दा डिडन्ट हुन्छ, है। र यदि डिडन्ट भयो यो, अब यहाँनिर यो हेर्नुहोस्, अब किनभने यो स्टुडेन्ट्स प्लुरलमा छ, होइन? The students प्लुरलमा छ। अब हामीले यो प्लुरल नाउनको यहाँ चाहिँ के युज गर्नुपर्छ त? प्रोनाउन युज गर्नुपर्छ। जहिले पनि ट्यागमा हामीले प्रोनाउन युज गर्नुपर्छ, नाउन युज गर्न पाइँदैन ट्यागमा। सो the स्टुडेन्ट्सको प्रोनाउन के हो त? प्लुरलको प्रोनाउन के हुन्छ त? ही हुन्छ? नो। सी हुन्छ? नो। के हुन्छ त? They. So the स्टुडेन्ट्सको प्रोनाउन युज गर्दा हामीले they use गर्नु पर्यो and always put a question mark, okay? तपाईँले क्वेसन ट्याग त बनाउनु भयो, तर क्वेसन मार्क राखिदिनु भएन भने चाहिँ त्यो ट्याग कम्प्लिट हुँदैन, किनभने क्वेसन ट्यागको एन्डमा जहिले पनि क्वेसन मार्क आउनुपर्छ, फुल स्टप आएर हुँदैन। ओके, सो र सकेसम्म क्वेसन ट्यागलाई मात्र तपाईँले के गर्नुहोस् भन्दाखेरि पुरै स्टेटमेन्ट सारेर अनि ट्याग लेखिदिनुहोस्। अब यसको ट्याग डिडन्ट they किन भयो त भन्दाखेरि यहाँ भर्ब टू छ, प्लेड। यो प्लेडलाई नेगेटिभमा लाँदा डिडन्ट हुन्छ। अनि यो दे किन भयो भन्दाखेरि the students यहाँ प्लुरल नाउन छ, the subject is plural, okay? If there was he or, sorry, now like John, okay, Smith, or Sita, for example. यहाँ यदि एकजनाको नाम फिमेल भएको भए त्यहाँ हामीले सी गर्नु पर्थ्यो। यहाँ एकजनाको नाम मेल भएको यहाँ के गर्नु पर्थ्यो? ही गर्नु पर्थ्यो, हैन? यहाँ चाहिँ अब चाहिँ जस्तो मानौ जेन्डर नभएको कुनै न्युट्रल जेन्डरको नाउन भएको भए इट गर्नुपर्ने हुन्थ्यो, तर यहाँ स्टुडेन्ट प्लुरल भएको हुनाले हामीले के गर्यौँ त? दे गर्यौँ। So the student played well, question tag is didn't they. Okay, यो भयो तपाईँको 9 को आन्सर, हैन? अब यो 9 तपाईँले लेखिसक्नु भएको छ। यहाँ अब तपाईँले फेरि 9A लेखिरहनु पर्दैन, अब बी लेख्नुहोस् यहाँनिर, हैन? बी को डाइरेक्ट सल्युसन लेख्दै पनि हुन्छ, तपाईँले क्वेसन सारिरहनु पर्दैन। ओके, 9B मा चाहिँ भनेको छ, she likes English movies, change into negative. Okay, तपाईँहरूको सजिलोको लागि म क्वेसन लेखिदिन्छु, तर तपाईँले एक्जाममा चाहिँ यो क्वेसन लेखेर त्यसको आन्सर पनि लेख्ने काम नगर्नुहोस्, डाइरेक्ट आन्सर लेख्नुहोस् है। She likes English movies, let's copy the question. तर एक्जाममा तपाईँले कहिले पनि कपी नगर्नुहोस् है, यो ग्रामर क्वेसन कहिले पनि कपी नगर्नुहोस् है। She likes English movie, change into negative, यसलाई हामीले लानुपर्ने चाहिँ नेगेटिभ, हैन? अब नेगेटिभ भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? सेन्टेन्स कुन स्ट्रक्चरमा छ त्यो बुझ्नु पर्यो है। अब यो सेन्टेन्स स्ट्रक्चर के हो त? Simple present tense. यहाँ के छ त? मेन भर्ब छ, मेन भर्ब, भर्ब 5। अब तपाईँले मेरो पुरानो ग्रामरको भिडियोहरू हेर्नु होला, त्यहाँ मैले टेन्सको रुलहरू सिकाएको छु। यो सेन्टेन्स छ तपाईँको सिम्पल प्रेजेन्ट टेन्समा, हैन? सिम्पल प्रेजेन्ट टेन्समा सी सब्जेक्ट भयो भने भर्ब 5 आउँछ, लाइक्स, हैन? अब सिम्पल एक्जुलरिज भर्ब भएको भए यसमा इजलाई is not गरिन्थ्यो, आरलाई आरन्ट नगरिन्थ्यो, वेयरलाई वेरेन्ट गरिन्थ्यो, ह्याभलाई ह्याभन्ट गरिन्थ्यो, हैन? तर यहाँ एक्जुलरी भर्ब छैन, लाइक्स मेन भर्ब छ। सो अब मेन भर्बलाई हामीले तपाईँको नेगेटिभमा लाँदा के गर्नु पर्यो? यदि भर्ब 1 छ भने नेगेटिभमा डोन्ट जोडिनुपर्छ, हैन? अनि मेन भर्ब राख्नुपर्छ। यदि भर्ब 5 छ भने डजन्ट जोडिनुपर्छ अनि मेन भर्ब राख्नुपर्छ। यदि पास्ट टेन्स छ, जस्तो कि यो क्वेसन ट्यागमा हेर्नुहोस्, प्लेड, यो पास्ट टेन्स छ भने पास्ट टेन्सलाई नेगेटिभमा लाँदा, भर्ब टूलाई नेगेटिभमा लाँदा डिडन्ट जोडेर अनि मेन भर्बलाई भर्ब वानमा ल्याउनुपर्छ है। अब यहाँ हेरेर तपाईँले अब यसको एन्सर के लेख्नु पर्यो त? सी लाइक्स इङ्ग्लिस मुभिजलाई नेगेटिभमा भनेको छ, that is why you need to write she does not. Okay, does not गरिसकेपछि वान भेरी बिग ब्लन्डर स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि यो लाइक्सलाई एज it is likes नै राखिदिन्छ। नो वे, त्यो गर्न पाइँदैन है। तपाईँले डज not भनिसकेपछि चाहिँ मेन भर्बलाई भर्ब वानमा कन्भर्ट गर्नुपर्छ। अब लाइक्सको भर्ब वान के हो त? Like. Okay, she doesn't like English movies. अब तपाईँको एन्सर यो हुनुपर्छ। Okay, she likes English movies, change into negative, she doesn't like English movies. Okay, यो डजन्ट भनिसकेपछि बी केयरफुल, अलवेज त्यहाँ चाहिँ भर्ब वान आउनुपर्छ, भर्ब 5 फर्म राख्न पाइँदैन, भर्ब 2 फर्म राख्न पाइँदैन। ओके, डजन्ट, don't, didn't पछि चाहिँ भर्ब वान नै आउनुपर्छ जहिले पनि। No verb one, sorry, no verb 5, no verb 2, no verb ING, nothing else. Okay, so she likes English movies, negative form, she doesn't like English movies. Okay, so now let's go to C number. C number मा के भनेको छ? I bought two exercise books yesterday. अब तपाईले सबभन्दा पहिला यो सेन्टेन्स कुन टेन्समा छ त्यो पनि चिन्नुपर्छ। Okay, change into how many, how many क्वेसनमा change गर भनेको छ। यो काइन्ड अफ WH question हैन, how many क्वेसनमा चेन्ज गर भनेको छ। I bought two exercise books yesterday. यो सेन्टेन्स के हो त तपाईले पहिला चिन्नुहोस् है। I bought two exercise books yesterday. Okay, त्यो yesterday भन्ने बित्तिकै यो कुन टेन्स भयो त? अब्भियसली कुन टेन्स? yesterday कुन टेन्समा लाग्छ? Past tense, right? अनि यहाँनिर के छ? भर्ब, यो bought कुन भर्ब हो? भर्ब 1 हो कि भर्ब 2 हो?
Obviously it is verb two, होइन? बाई, बट, बट, यो चाहिँ इरेगुलर भर्ब हो। यसमा चाहिँ के हुन्छ? स्पेलिङ चेन्ज हुन्छ, लास्टमा इडी लाग्दैन। So I bought two exercise books yesterday. अब यसलाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ how many क्वेसनमा। ओके, how many क्वेसनमा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिलो आइडिया त हामीले के लिनु पर्यो भने यो सेन्टेन्स कुन टेन्समा छ, त्यो पहिला रेकग्नाइज गर्नु पर्यो, त्यो चिन्नु पर्यो तपाईँले। यो सेन्टेन्स छ सिम्पल पास्ट टेन्समा। अब सिम्पल पास्ट टेन्सलाई हामीले क्वेसनमा लाँदाखेरि के गर्ने त भन्दा, सो how many पहिला यहाँ ल्याउनु पर्यो, how many. Okay, तपाईँले एक्जाममा एन्सर लेख्दाखेरि चाहिँ यो सी नम्बरको यो क्वेसन चाहिँ सारिरहनु पर्दैन है। यो सारेर चाहिँ समय बर्बाद नगर्नुहोस्, सिधै how many लेख्नुहोस्। 9C, how many. Okay, अब क्वेसनमा लाँदाखेरि के गर्नु पर्यो त? How many plus हामीले ल्याउनु पर्यो सब्जेक्ट। यहाँ सब्जेक्ट, यो अब्जेक्ट, सरी, अब्जेक्ट यहाँ के छ? एक्सर्साइज बुक्स, होइन? How many exercise books, exercise books. Okay, अब तपाईँले फेरि पनि म तपाईँलाई रिमाइन्ड गराउँछु, मेरो पुरानो भिडियोहरू हेर्नुहोस्, त्यहाँ मैले पास्ट टेन्सको कुरा पनि गरेको छु। सो सिम्पल पास्ट टेन्सलाई क्वेसन अर्थात् इन्टरोगेटिभ अर्थात् यस नो क्वेसनमा लाँदा हामीले पास्ट टेन्स हो भने के युज गर्नुपर्छ त? Did add गर्नुपर्छ। जस्तो हामीले यहाँनिर हेर्नुहोस्, प्लेड भर्ब टूलाई नेगेटिभमा लाँदा डिडन्ट गऱ्यौँ, होइन त? हो, पास्ट टेन्सको कुराहरूलाई क्वेसन सोद्धाखेरि जहिले पनि हामीले डिडबाट सोध्नुपर्छ। जस्तो कि I broke a pain छ भने अब यसलाई क्वेसन सोध्नु पऱ्यो भने did I break a pen, होइन? I saw a lion, यसलाई क्वेसनमा लानु पऱ्यो भने did I see a lion? Okay, exactly simple past टेन्सलाई question फर्ममा चेन्ज गर्दाखेरि तपाईँले जहिले पनि के युज गर्नु पऱ्यो त भन्दा did use गर्नु पऱ्यो। ओके, यहाँ बट छ, पास्ट टेन्स हो यो, त्यस कारणले how many exercise books did, DID did, then subject के छ त? I. Okay, अब तपाईँले के गर्नु पर्यो? पास्ट टेन्सलाई क्वेसन फर्ममा लाने बित्तिकै यहाँ did त युज गर्यौँ। अर्को मिस्टेक हामीले के गर्नु पर्यो भने, सरी, गर्नु हुँदैन भने भर्ब टूलाई भर्ब टूमै राख्न हुँदैन, भर्ब टूलाई वान फर्ममा कन्भर्ट गरेर राख्नुपर्छ। Did राख्ने बित्तिकै भर्ब टूलाई भर्ब वानमा ल्याउनुपर्छ। अब तपाईँले के जान्नु पर्यो भने यो पास्ट टेन्स बटको भर्ब वान के हो त भन्दा buy. Did I buy yesterday? And do not forget the question mark, किनकि यो क्वेसन हो। तपाईँ लास्टमा फुल स्टप राख्यो भने फेरि त्यो मार्क्स काटिन्छ। उस्तै मायालु टिचर पऱ्यो भने, एक्जामिनर पऱ्यो भने तपाईँलाई ए यसले त गर्यो गर्न त भनेर आधा मार्क्स चाहिँ देला, होइन? आधा मार्क्स दिने चलन पनि नहुन सक्छ। सो that be careful, यो क्वेसन भएको हुनाले यसको लास्टमा क्वेसन मार्क राख्नलाई नबिर्सनु होला। क्वेसन सोधिसकेपछि लास्टमा फुल स्टप राख्ने होइन, क्वेसन मार्क राख्ने। Okay, so I bought two exercise books yesterday. How many question लाँदा how many exercise books did I buy yesterday? किन यो भयो भन्दा यो सेन्टेन्स स्ट्रक्चर केमा छ त? सिम्पल पास्ट टेन्समा छ। सिम्पल पास्ट टेन्समा क्वेसनमा फर्म चेन्ज गर्दाखेरि अथवा यस नो क्वेसन अर डब्लुएच क्वेसनमा चेन्ज गर्दाखेरि हामीले did auxiliary verb use गर्नुपर्ने हुन्छ। Did use गरिसकेपछि डिडको सँग पछाडि चाहिँ भर्ब टू पाइँदैन, भर्ब वान ल्याउनु पर्ने हुन्छ। सो बटलाई हामीले यहाँ भर्ब वानमा ल्यायौँ। How many exercise books did I buy yesterday? So that is the answer. Okay, तपाईँले एन्सर कपीमा चाहिँ यो मात्र लेख्नु होला, पुरै क्वेसन नसार्नु होला है त। अनि हामी यो अर्को नम्बर क्वेसनमा गर्छौँ फेरि। Alright, so question number 9C हामीले सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 9 को हामीले अब गर्छौँ डी है। क्वेसन नम्बर 9 डी, तपाईँले पुरै प्रश्न सार्ने झन्झट नगर्नु होला। अब क्वेसन नम्बर 9 डी के भनेको छ? Keep quiet, I read a book. ब्राकेटमा चाहिँ रिड छ है, read verb. Write the correct form of the form verb given in the bracket. So that is kind of like sentence subject verb agreement, होइन? Keep quiet भनेको छ यहाँ, keep quiet exclamation mark I, अनि ब्राकेटमा verb छ read a book, a book.
Full stop. यसलाई के भनेको छ भन्दा, write the correct form of the verb given in the brackets. अब यो भर्ब रिड ब्राकेटमा छ, यो रिड ब्राकेटमा भएको भर्बको करेक्ट फर्म हामीले लेख्नु पर्यो। ओके, सो अब यो keep quiet, I read a book कुन चाहिँ टेन्स हुनु पर्यो त? यो सिम्पल पास्ट टेन्सले यसको चाहिँ अर्थ पुग्छ त? पुग्दैन, यसले अर्थ दिँदैन सिम्पल पास्ट टेन्सले। यसमा हामीले युज गर्नु पर्यो प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्सको पनि कुन फर्म युज गर्नु भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्स। सो रिडको फर्म, करेक्ट फर्म चाहिँ यहाँ रिडिङ हुनु पर्यो। आई भएपछि एक्जुलरी के ल्याउनु पर्यो? I am हुनु पर्यो, होइन? जस्तो यदि तपाईँको किप क्वाइट नभनेर फर इक्जाम्पल यो चाहिँ करेन्टमा दिएको चाहिँ के हो त? करेन्ट अनगोइङ सिचुएसनको चाहिँ एक्जाम्पल हो यो। यहाँ चाहिँ अब यस्टरडे राखिदिएको हुन्थ्यो भने अथवा लास्ट डे राख्नुहुन्थ्यो, सम अदर स्ट्रक्चर भएको भए, अदर सेन्टेन्सेस भएको भए यसमा चाहिँ हामीले अरू टेन्सको बारेमा सोच्नुपर्ने हुन्छ। तर यहाँ keep quiet, so this shows the sense of ongoing activities. Okay, यो चाहिँ अनगोइङ एक्टिभिटिजको स्ट्रक्चर हो। त्यस कारणले हामीले यसमा करेक्ट एन्सर के लेख्नु पर्यो भने as it is keep quiet I, अब यसको करेक्ट फर्म अफ भर्ब के हुनु पर्यो? एम। रिडको भर्ब फर्म अब यसमा करेक्ट आइएनजी हुनु पर्यो, a book. I am reading a book. This is the correct form of the verb read. ब्राकेटमा भएको रिड भन्ने भर्बको करेक्ट फर्म चाहिँ I am reading a book. Okay, so this is the structure of present continuous tense. Present continuous टेन्समा I subject भएपछि हामीले जहिले पनि के ल्याउनु पर्यो? एक्जुलरी एम ल्याउनु पर्यो, होइन? ही त्यहाँ भएको भए he is हुनु पर्थ्यो, सी त्यहाँ भएको भए सी is हुन्थ्यो, दे भएको भए त्यहाँ they are हुन्थ्यो, होइन? अब students, boys, girls, plural noun भएको भए पनि त्यहाँ आर हुन्थ्यो, होइन? गर्ल्स are reading books हुन्थ्यो। So this is simple present continuous tense, question number 9D है। अब क्वेसन नम्बर 9E, ईमा के भन्छ त? Milan sells ice cream. Okay, Milan sells ice cream. अब यसलाई चाहिँ केमा भनेको छ भन्दा change into passive voice. Okay, यो पनि प्यासिभ भोइसमा लानुपर्ने हुन्छ हामीले। प्यासिभ भोइसमा ल, एक्टिभ भोइसबाट प्यासिभ भोइसमा। अब तपाईँले एक्टिभ भोइसबाट प्यासिभमा लाँदाखेरि जहिले पनि के चिन्नु पर्यो भनेपछि एक्टिभ भोइस कुन टेन्समा छ, होइन? त्यस्तै प्यासिभबाट एक्टिभमा लाँदा छ भने पनि तपाईँले प्यासिभ भोइस कुन टेन्स स्ट्रक्चरमा छ। त्यस कारणले मैले मेरो फर्स्ट भिडियोमा भनेको छु, तपाईँले ग्रामरको tense structure is the must learn. Okay, तपाईँले एकदम ग्रामरको टेन्स स्ट्रक्चर सिक्नै पर्छ। Simple present tense structure, present continuous tense, present perfect continuous tense, okay, simple past tense, past continuous tense, past perfect continuous tense, like that. So तिनवटा भेराइटीको चारवटा हाँगा छ, होइन? साथ यहाँ 12वटा टेन्स स्ट्रक्चर चाहिँ तपाईँले दिमागमा राख्नै पर्छ। मैले फर्स्ट भिडियोमा पनि भनेको छु, यदि तपाईँले दिमागमा राख्न सक्नुहुन्न भने हरेक टेन्सको नाम, त्यो टेन्सको स्ट्रक्चर एन्ड त्यसको एक्जाम्पल सेन्टेन्स एउटा कार्डबोर्डमा लेखेर आफ्नो घरको भित्तामा राख्नुहोस् अथवा स्टडी टेबलको अगाडि राख्नुहोस् र हरेक जसरी म्याथको सूत्र तपाईँले याद गर्नुहुन्छ त्यस्तै ग्रामरको सूत्र, टेन्स स्ट्रक्चर पनि याद गर्नुपर्ने हुन्छ है। अब यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा लाँदा हामीले के विचार गर्नु पर्यो भन्दा यो स्ट्रक्चर कुन टेन्समा छ त भन्दा प्रेजेन्ट टेन्समा छ। Sells, that is verb 5 हो। भर्ब 5 भएकोलाई सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले प्यासिभमा लाँदा के गर्नु पर्यो भने प्यासिभ भन्ने बित्तिकै जहिले पनि के हुन्छ त? सब्जेक्ट र अब्जेक्टको ठाउँ परिवर्तन हुन्छ। They cross the path, right? So अब यहाँ आइसक्रिम अब्जेक्ट यहाँ आउनु पर्यो, आइसक्रिम। र अब हामीले के विचार गर्नुपर्छ भने प्यासिभमा लाँदा जहिले पनि के विचार गर्नुपर्छ भने अब्जेक्ट कुन फर्ममा छ, is it plural form or singular form? यदि सिङ्गुलर छ भने इज लगाउनु पर्यो, प्लुरल छ भने आर लगाउनु पर्यो, होइन? फर्स्ट पर्सन छ भने एम लगाउनु पर्यो। सिम्पल प्रेजेन्ट टेन्समा भएको कुनै पनि सेन्टेन्सलाई प्यासिभमा लाँदाखेरि तपाईँले is, am, are चाहिँ एक्जुलरी भर्ब युज गर्नुपर्ने हुन्छ है। यो सिम्पल प्रेजेन्ट टेन्स हो किनकि यहाँ सेल्स भर्ब 5 युज भएको छ। अब अनि यसको सब्जेक्ट के हो त? मिलन। यसको अब्जेक्ट के हो त? Ice cream. So they switch the place. Subject र अब्जेक्टको प्लेस चाहिँ के हुन्छ त? स्विच हुन्छ जब हामीले प्यासिभमा लैजान्छौँ। सो यो प्यासिभमा लानु पर्यो। Ice cream. So ice cream is singular or plural? Ice creams त भनेको छैन यहाँ, होइन? त्यस कारणले यो सिङ्गुलर मान्नु पर्यो हामीले, यो सिङ्गुलर हो। सो आइसक्रिम is गर्नु पर्यो, होइन? र प्यासिभ भन्ने बित्तिकै जहिले पनि तपाईँले के विचार गर्नु पर्यो भने भर्ब 3 मात्रै युज हुन्छ प्यासिभमा, भर्ब 2 युज हुँदैन, भर्ब 1 युज हुँदैन, भर्ब 3मा लानुपर्छ। प्यासिभमा लाने बित्तिकै हामीले मेन सेन्टेन्समा दिएको भर्बलाई भर्ब 3मा लानुपर्छ। अब सेल भर्ब छ, होइन? मेन भर्ब सेल छ। सो मेन भर्ब सेलको भर्ब फर्म के हो त? पास्ट टेन्स भर्ब फर्म के हो? भर्ब 3 फर्म के हो? हो, यो भर्ब फर्म पनि तपाईँले एकदम ध्यान दिएर याद गर्नुपर्छ, किनभने यसको कुनै सूत्र छैन, यो भर्ब फर्मको यो नै हुन्छ भन्ने सूत्र छैन, यसको त घोक्नै पर्छ। इभन फरेनरहरूले पनि, अमेरिकन, इङ्ग्लिस, क्यानेडियन, ब्रिटिसले पनि यो घोक्ने नै हो, यादै गर्ने हो, होइन? तपाईँको अब हाम्रो पालामा कक्षा 9 10, 8 9 10 को किताबको लास्ट पानामा चाहिँ भर्ब फर्महरू दिएको हुन्थ्यो। अहिलेको पुस्तकहरूमा त्यो छ कि छैन मलाई थाहा छैन। I hope that's there. So यदि तपाईँको किताबको लास्ट पानामा चाहिँ भर्ब फर्म्सहरू दिएको छ, regular verb forms, irregular verb forms दिएको छ भने प्लिज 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 त्यो भर्ब फर्म्सहरूलाई कण्ठ गर्नुहोस्। त्यो भर्ब फर्म्स कण्ठ गरेपछि टेन्स पनि सजिलो हुन्छ, त्यसपछि तपाईँको एक्टिभ प्यासिभ भोइस पनि सजिलो हुन्छ, तपाईँको आएर यतापट्टि क्वेसन ट्याग सजिलो हुन्छ, होइन? तपाईँलाई भर्ब फर्म याद छ भने सबै कुराहरू चाहिँ सजिलो हुन्छ। त्यो यो एक्टिभ प्यासिभ भोइसमा चाहिँ तपाईँले भर्ब फर्म एकदमै जान्नुपर्ने हुन्छ, जहिले पनि भर्ब 3 फर्ममा लानुपर्ने हुन्छ, होइन? Okay, so Milan sells ice cream, object is ice cream, so object is here, ice cream is, so सेलको verb 3 के हुनु पर्यो? Sold. Okay, ice cream is sold. अब प्यासिभ भन्ने बित्तिकै हामीले जहिले पनि के भन्छ, बाई प्लस एजेन्ट लगाउँछौँ, होइन? अब एजेन्ट भनेको को त? Subject Milan. So that we have to write here by Milan. So this is the answer. Ice cream is sold by Milan. तपाईँले आफ्नो आन्सर सिटमा चाहिँ, आन्सर कपीमा चाहिँ यति मात्र लेखे हुन्छ, यो क्वेसन सारिरहनु पर्दैन। मैले यहाँ एक्सप्लेन गर्नलाई मात्रै यो क्वेसन सारेको। ओके, यो सिम्पल प्रेजेन्ट टेन्समा छ, सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ हुन्छ यो is plus verb 3 or are plus verb 3 or तपाईँको एम प्लस भर्ब 3। तर यहाँ चाहिँ सिङ्गुलर सब्जेक्ट भएको हुनाले इज लगाउनु पर्यो अनि भर्ब 3 लगाउनु पर्यो, sold. Okay, so that is the answer for passive voice. So always remember the verb form. Alright, so next question छ, he told me what are you doing now? That is changed into indirect speech. Okay, let's go F bracket. He, oh sorry, no bracket here. He told me, comma, bracket starts, what are you doing now? What are you doing now? Bracket, question mark and bracket, right? Question mark, bracket close. Okay, excuse my handwriting है, ह्यान्डराइटिङ राम्रोसँग बुझिएन भने सुनेर पनि ध्यान दिनु होला। He told me what are you doing now. So यसलाई केमा लैजाऊ भने चाहिँ इन्डिरेक्ट स्पिचमा लैजाऊ भने चाहिँ, okay, this is direct speech, so we have to change into indirect speech. Okay, so direct speech र इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि जहिले पनि के याद गर्नु पर्यो भने फर्स्ट अफ अल त्यो दिएको स्टेटमेन्ट स्पिच कुन टाइप हो, यस नो क्वेसन हो कि स्टेटमेन्ट हो कि डब्लुएच क्वेसन हो कि होइन, त्यो हामीले चिन्नु पर्यो। यदि त्यो स्टेटमेन्ट हो भने स्टेटमेन्टलाई एक तरिकाले चेन्ज गरिन्छ, त्यसको डिटेल चाहिँ म अहिले जान्न। यस नो क्वेसन हो भने त्यसलाई एउटा तरिकाले चेन्ज गरिन्छ भने डब्लुएच क्वेसन हो भने डब्लुएच क्वेसनलाई एउटा तरिकाले चेन्ज गरिन्छ। सो that यो चाहिँ हाम्रो के छ, डब्लुएच क्वेसन हो, what are you doing now. अनि यो डब्लुएच क्वेसन के टेन्समा छ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, what are you doing now. र यो क्वेसन हो होइन। अब क्वेसनलाई हामीले इन्डाइरेक्टमा लाँदाखेरि जहिले पनि यो टोल्ड छ, तर यो टोल्डलाई हामीले टोल्ड नै राख्नुभन्दा के राख्नुपर्छ भन्दा आक्स राख्दा एकदमै राम्रो हुन्छ, किनभने क्वेसन चाहिँ जहिले पनि सोधिन्छ, सोधिनु भनेको आक्स हो। अब त्यसलाई अझ तपाईँले एडभान्स बनाउनुहुन्छ भने क्वेसन पनि भन्न सकिन्छ होइन, तर त्यसो धेरै एडभान्समा नजाउँ, हामी सिम्पली टोल्ड मीलाई आक्समा राखिदिउँ। अब यो टोल्ड मीको ठाउँमा सेड टु भएको भए अझ राम्रो हुन्थ्यो। सेड टु, किनभने यो डाइरेक्टबाट इन्डाइरेक्टमा लाँदाखेरि सेड टु राख्नुपर्ने हो, यहाँ टोल्ड राख्नुभयो सिधै। त्यस कारणले म आफै पनि थोरै कन्फ्युज छु है। सो he told मीलाई टोल्ड नगरिकन he asked me गर्नु पर्यो, he asked me. र इन्डाइरेक्ट स्पिचमा लाँदा जहिले पनि के हुन्छ, एउटा कनेक्टर आउनुपर्छ त्यहाँ, होइन? यदि त्यो स्टेटमेन्ट भएको भए त्यहाँ द्याट आउनु पर्थ्यो, त्यो यस नो क्वेसन भएको भए त्यहाँ if or weather आउनु पर्थ्यो। तर यो के पर्यो त? डब्लुएच क्वेसन पर्यो। सो डब्लुएच क्वेसनमा हामीले पनि जहिले पनि के गर्नुपर्छ? डब्लुएचलाई नै कनेक्टरको रूपमा गर्नुपर्छ। He asked me what, यो वाटलाई नै यहाँ जोड्नुपर्छ हामीले, होइन? अब जहिले पनि इन्डिरेक्ट स्पिच भनेको के हुन्छ भन्दा दिएको टेन्सको पास्टमा जान्छ, टाढामा जान्छ के, नजिकको टेन्सलाई टाढामा जान्छ, होइन? So that what are you doing now कुन टेन्समा छ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा छ, होइन? प्रेजेन्ट कन्टिन्युस टेन्सलाई अब हामीले केमा लानु पर्यो? पास्ट कन्टिन्युसमा लानु पर्यो। र यो क्वेसन कसलाई सोधेको छ? What are you, मलाई सोधेको छ, होइन? मलाई सोधेको हुनाले मैले त्यसलाई रिपोर्ट गर्दा के हुनु पर्यो? आई भन्नु पर्यो। What I, त्यो यु भनेको कसलाई हो? मलाई हो। What I, so I भएपछि यो आरको पास्ट के हुन्छ त? वाज हुनुपर्छ है। यो एकदम अलिकति ट्रिकी छ, तपाईँले बुझिराख्नु होला, यो ट्रिकी छ। अब यसमा यदि फर इक्जाम्पल they भएको भए, होइन, बोइज गर्ल्स भएको भए what they where भन्नुपर्ने हुन्थ्यो। अब आरकोलाई पास्टमा लाँदा वाज कसरी भयो? आरको पास्ट त वेयर हुनुपर्ने होइन र? सिम्पली रुल चाहिँ यो हो। तर बट यहाँ कसलाई सोधेको? आईलाई सोधेको हुनाले आईकोसँग एप्रोप्रिएट एक्जोलरी वेयर त हुँदैन, होइन? आईसँग एप्रोप्रिएट करेक्ट भनेको वाज हो। What I was, अनि verb ING as it is, किनभने पास्ट टेन्समा पनि भर्ब आइएनजी सेम नै युज हुन्छ, डुइङ। अनि यहाँनिर you convert गर्नु पनि नबिर्सनु है। What I was doing now नै राखिदिनु भयो भने बिग्रियो। नाउको अर्को फर्म, पास्ट फर्म के हो यहाँ क्वेसन, सरी, इन्डिरेक्टमा जाँदा त then. He asked me what I was doing then, full stop. फेरि क्वेसन मार्क नराख्नु होला, फेरि क्वेसन मार्क राख्यो भने बिग्रिन्छ। Okay, he told me what are you doing now, indirect speech. He asked me what I was doing then. This is the indirect speech of he told me what are you doing now. So these are the 5-6 questions we did today. आज हामीले छवटा क्वेसन गऱ्यौँ 6 मार्क्सको। ओके, र फेरि पनि म दोहोऱ्याएर भन्छु तपाईँलाई लास्टमा, जहिले पनि भर्ब फर्म्सहरू याद गर्नुहोस्, ग्रामर स्ट्रक्चरहरू याद गर्नुहोस्। यो क्वेसन नम्बर 9 को ग्रामरहरू गर्नलाई तपाईँले टेन्स स्ट्रक्चर, सरी मैले ग्रामर स्ट्रक्चर भने, टेन्स स्ट्रक्चरहरू चाहिँ याद गर्नुहोस्। टेन्स स्ट्रक्चर जानेपछि तपाईँलाई यो ग्रामर एकदम सजिलो हुन्छ। सो मलाई लाग्छ हाम्रो गभर्मेन्ट स्कुल्समा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई यो ग्रामर सल्युसनले केही हेल्प गर्नुपर्छ, गर्ने नै छ। सो क्वेसन नम्बर 9 अथवा 6 नम्बरको मार्क्सको क्वेसन हामीले आज गऱ्यौँ। अब क्वेसन नम्बर 10, 5 नम्बरको मार्क्सको क्वेसन हामीले अर्को भिडियोमा गर्छौँ। अर्को भिडियोको लागि कुर्नु होला र मलाई फलो पनि गर्नुहोला। इङ्ग्लिस फर एम्पावरमेन्ट मेरो युट्युब च्यानलको नाम हो र युट्युबमा गएर मलाई सब्सक्राइब गरिदिनु होला, लाइक्स एन्ड कमेन्ट गरिदिनु होला। तपाईँलाई ग्रामरको कुन क्वेसन अथवा कुनमा चाहिँ बढी समस्या छ त्यो कमेन्टमा लेखिदिनु होला। म तपाईँलाई त्यस सम्बन्धी भिडियो ट्युटोरियल्सहरू बनाएर दिनेछु, होइन? ल, आजलाई यति नै। तपाईँले यो क्वेसन नम्बर 9 अहिले भर्खर सम्पन्न सी एक्जाम 2082 को हामीले गऱ्यौँ। क्वेसन नम्बर 9 को छवटा ग्रामर सल्युसन गऱ्यौँ। यो छवटा ग्रामर सल्युसनमा तपाईँलाई समस्या छ भने यो रुललाई फेरि एकचोटि हेर्नुहोस्, यो भिडियोलाई फेरि सुरुदेखि लास्टसम्म एकचोटि हेर्नुहोस् र अर्को एक्जाममा एकदमै राम्रो गर्नुहोस् है। अब आउने चान्स एक्जाममा, हाम्रो पालामा त्यसलाई एक्जाम टेस्ट भनिन्थ्यो, होइन, ब्याक पेपर दिने। अब आउने चान्स एक्जाममा तपाईँले एकदम राम्रो गर्नु होला ग्रामरमा। तपाईँले ग्रामर मात्र राम्रो गरिदिनु भयो भने 6, 5, 11 नम्बर ग्रामरबाट आउँछ। त्यसपछि अरू राइटिङहरूबाट गर्दा तपाईँलाई इङ्ग्लिस पास हुन त्यति गाह्रो छैन। त्यस कारणले work hard, try better next time and good luck to all. नमस्ते।